मानिनौ बेगरम ओ दुःख पाइछौ रे। मेरी भूपू मायाले दुःख पाइछौ रे, घरबार बिग्रेर माइत आइछौ।
ओ दाइ, हल्का। हान्यो, हान्यो, हान्यो। ल, दियो। दियो, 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 दियो। अझै। यही त चाहिएको हो।
हजुरहरूलाई मनदेखि नै सम्झना। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला भन्दै म पनि हजुरहरूको माया र साथ सपोर्टले गर्दा एकदमै एकदमै ठिक छु। आज जहाँ छु जे गर्दैछु हजुरहरूकै कारणले छु, नभएर मेरो घर फ्यामिली। तपाईँहरूले पोस्टर हेरेर पनि थाहा पाइसक्नुभयो होला आज चाहिँ हामी कहाँ छौँ भनेर होइन। आज चाहिँ हाम्रो दिलीप दाजीको बिहेमा आएको छौँ होइन। आज चाहिँ बब्बाल रमाइलो रमाइलो हुनेवाला छ। हजुरहरूले टाइटल हेरेर थाहा पाइसक्नुभयो होला। हामी चाहिँ भर्खरै दिलीप दाजीको घर आइयो। समय पनि कति भएको छ, 10 बज्न 10 मिनट रहेछ गाइज है। जे होस्, दाजीहरूसँग चाहिँ भेट भएको छैन, अब दाजीहरूसँगै एकछिनमा भेटौँला गाइज है त। ल ल गाइज, अब चाहिँ हामी होइन, बाटो चाहिँ दुःख दुःख नै रहेछ। टक्क दाजीहरूको साथमा म पनि आएको छु। अनि म दाजीहरूलाई देखाउँछु। दाजी दुई शब्द जाओस् भाइको भ्लगमा। ठिक छ सन्दीप दाई, बोल्नु न त।
के बोल्ने, केही नै बोल्दिनँ।
के कस्तो भइरहेछ?
आज रमेश दाई बोल्नुहुन्छ। दाईतिर।
ल जाओस् न त, जाओस्।
अहिले फेरि बुढो भएको मान्छे के बोल्दैन।
ल तपाईँ आफै बोल्नु न त। निन्द्रा पुगेको छैन के अरे नि, निन्द्रा पुगेको छैन हाम्रो दाजीको चाहिँ। जे होस् भान्जा, के हुँदैछ? रमाइलो हुँदैछ नि?
रमाइलो भयो, तल्का भएछ होइन।
हो सही हो।
तल्कामा चढ्नुपर्छ।
यता प्यारीलाई पनि देख्न सक्नुहुन्छ होइन हजुरहरूले प्रत्यक्ष। जोस लभली। अब दिलीप दाजी घर चाहिँ यता आइछ। अब चाहिँ हामी दाजीहरूलाई भेट्नेछौँ। हुन्छ हुन्छ, केही नि हुँदैन, सम्झनाको लागि हो कि यो। अनि के ठाउँ रे यो ठाउँको नाम? पिपलस्वारा। दाजीको घर चाहिँ। अनि हामी चाहिँ जन्ती जाने चाहिँ यता वालिङ। लगाइ चाहिँ हामी चाहिँ फाइनली दिलीप दाजीको घरतिर आइसक्यौँ। मैले चाहिँ यो दिलीप दाजीले यहाँ जोतेको देखेको थिएँ कि यो पाटोमा भिडियोहरू पनि देखिरहेको थिएँ। अहिले चाहिँ यो ठाउँमा आउँदा चाहिँ मलाई एकदमै खुसी लागेको छ। अनि हाम्रो साथीहरू नभएर अङ्कल सबैजनाहरू आउनु भइसकेको रहेछ। हामी चाहिँ ढिलै भयो है। ठिक छ होइन। ल अब हेर्नु न भ्यूहरू कस्तो बब्बाल देखिएको छ। Look at the view.
खै पुग्ने बागलुङ बजार मायालु
एकदम। फाइनली गाइज हामी चाहिँ दाजुहरू, दिलीप दाजी अब त्यहाँ निक्लिँदै हुनुहुन्छ। तपाईँलाई मैले अहिले प्रत्यक्ष देखाउने प्रयास गर्छु। अनि अब यहाँ अब बाजे बजैको रीतिरिवाज होइन, के कसो हो, अब यो हामीलाई पनि अलि राम्रोसँग थाहा छैन, त्यसको लागि अब हामीले नै बुझ्नुपर्छ। अनि यता चाहिँ हाम्रो दाजुहरू, समीर दाजु यता एकदम बब्बाल भइरहेछ है। जस गर्मीले हो क्या गाई चाहिँ एकदम फेसहरू पनि कस्तो रातो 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 भएछ होला होइन। अनि त्यही भएर दाजु पनि देख्न सक्नुहुन्छ प्रत्यक्ष होइन, दाजु चाहिँ निक्लिसक्नु भएको छ। अनि यता चाहिँ बाजाहरू आउँदै हुनुहुन्छ। जस लभली रमाइलो भएको छ है गाई चाहिँ। दिलीप दाईको बाबा चाहिँ उहाँ हुनुहुन्छ होइन, बाजासँगै है। यस्तो रमाइलो भएछ, नसोचेको रमाइलो भइरहेछ है गाइज। अब यहाँ यो 9 महिना दुध खुवाएको के के हो गर्ने रे गाइज होइन। तपाईँहरूले यो भिडियोहरू हेर्दै हुनुहुन्छ भने होइन कमेन्ट गरौँ है। हाम्रो दाजु यता होइन, ए सरी,
दामी भइरहेछ है, बिहे सुरु भइरहेछ। अब यहाँबाट हामी निस्केर जान लाग्यो जन्ती। अब हामी उता दुलैकोतिर जाँदैछौँ है।
लभली गाइज लभली। र हाम्रो भाइरल दाजु एकदमै दिलीप दाजु होइन, कतिपय मान्छेहरूले चिनिसक्नु भएको छ होला सामाजिक सञ्जालहरूमा पनि देखेर होइन। जस बब्बाल के बब्बाल होइन, दाजुको चाहिँ एकदम मैले भिडियोहरू पनि हेरिरहन्छु। अगाडि चाहिँ मलाई चाहिँ होइन अलिकति यो बिहेहरूको माहौल देखेर पनि के, अनि हाम्रो प्यारो सन्दीप दादा होइन, सन्दीप दादाको नि अब यो बाजाहरू सुनेर पनि के अब बेला भएको कि बेला भएको कि जस्तो पनि मलाई लागिरहेको छ।
नबोल है त, नबोल।
के कसो हो कुरो?
तेरो हो अब बिहे, तेरो बिहे गरिदिने अब, बुझिस् नि, तेरो गरिदिने हो बिहे अब,
के कसो हो दाइ?
होइन, अब लगभग सबै कुरा तयारी नै छ, त्यही आत्तिहाल्नुपर्ने पनि छैन।
हजुर हो
अब आँट्यो भने ठ्याक्कै अब मङ्सिर आउँदै यो नयाँ वर्षको
एकदम
आउन नबोल्नु दादा,
मङ्सिर महिनामा ट्याक्क पार्नुपर्छ,
एकदम।
कहाँ दादाले पहिला दादाले
अब
जन्ती जानुपर्छ क्या।
पहिला दादाले बिहे गर्नु पऱ्यो नि त।
अब घरमा पनि एकदम बुहारीको खाँचो परिरहेछ होइन। अब टक्क होइन दाजु के हो नबोल्ने?
भयो कि तयारी
ठिक छ, लजाउन हुँदैन। ल अब चाहिँ हाम्रो यो टिका लाउँदैछौँ होइन, अङ्कलले लगाइदिँदै हुनुहुन्छ हामीलाई चाहिँ होइन। ठिक छ, ल अङ्कल ल लगाइदिनु, कालु लगाऊ।
ल बाबु कपाल मास्टर बाबु ल है।
ल अङ्कल मलाई खै त, अङ्कल मलाई
ए टोपी अलिक माथि गर्नु टोपी।
ल है ल लगाइ चाहिँ फाइनली टिका पनि लगाइयो।
प्रदीप यो चाहिँ भाइरल होला है।
हजुर हो भाइरल हुनु
अङ्कल मलाई खुवायो नि टिका।
अङ्कलले त गाइज होइन मलाई खै भिडियो बनाएर कि के हो बिर्सिनु भएको कि के टिका लगाइदिने के गाइज होइन। लास्टै लास्टै ल ल ल फाइनली अब चाहिँ हामी यहाँबाट निक्लिएको। अनि हाम्रो रमेश दाजी है टक्क लगाएर जस अब दिलीप दाजी घरबाट चाहिँ अब हामी चाहिँ केटापट्टिको घरबाट निक्लिसक्यौँ। अब चाहिँ हामी केटीपट्टिको घर जाँदैछौँ गाइज है। जस जोडी चाहिँ एकदमै एकदमै हजुर मेरो हो। ए हस्, thank you. अनि उता काले भाइ पनि, कसम भाइ पनि देख्न सक्नुहुन्छ होइन। त्यो रमाइलो भएछ है बिहेमा चाहिँ। बब्बाल।
गर है।
दाजु ठिक छ? ल आज फाइनली दाजु चाहिँ होइन वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ। अनि म चाहिँ एकदमै खुसी छु। दाजुको बिहेमा आउने एकदमै धोको थियो होइन, आज चाहिँ फाइनली सपना पुरा पनि भयो। यो चाहिँ एकदम नसोचेको रमाइलो भइरहेको छ होइन। यो भ्लगहरू हेर्दै हुनुहुन्छ भने एकदम किप सपोर्टिङ गर्नुपर्छ सबैजनाले होइन दाजु?
एकदम ल भाइहरूले भाइलाई चाहिँ सबैले सपोर्ट गरिदिनु।
यस सही हो, सही हो। ल दाजु, अब तपाईँलाई अब वैवाहिक जीवनमा बाँधिँदै हुनुहुन्छ आज, यो कुराहरू त सोध्न नहुने हो होइन, थोरै दुई शब्द जाओस् न त भाइको लागि हो क्या?
भाइको लागि भन्दा पनि अब आफ्नै लागि।
सही हो, सही हो गाइस।
अब यो बिहे भयो केही न के भन्ने हो र,
हो अनि यस होइन,
अब खुसी पनि छु दुखी पनि छु बाबु होइन।
हो सही हो दाजु।
त्यही हो।
ठिक नै कहाँ गराउने हो? ल गाइस बब्बाल रमाइलो भएछ है, देख्न सक्नुहुन्छ होइन। दाईहरू भान्जाहरू सबैजना भएर जस रमाइलो भइरहेछ। म चाहिँ यता छु, प्यारीलाई देख्न सक्नुहुन्छ, लुक एट the view. हाम्रो दाजुलाई होइन जस रमाइलो भयो नि होइन, बब्बाल
दामी भइरहेको छ, दामी भइरहेको छ।
बब्बाल बब्बाल।
तर दामी भन्दा पनि धेरै गर्मी भइरहेको छ।
गर्मीको त कुरा नगर,
लास्टै गर्मी छ यार।
गर्मी चाहिँ लास्टै होइन, लास्टै होइन लास्टै।
अलिअलि नजिकतिर कतै हुनुहुन्छ भने चिसो बोकेर आउनु होला, गर्मी भइरहेछ।
हजुर सही हो। ल ल ल ल ल
ल है ल गाइज ल।
ल है ल ल है ल दाइ भाउजूभित्र बिचरा बुवा रुनु भएको भाउजूलाई प्रत्यक्ष देख्न सक्नुहुन्छ तपाईँले। हामी चाहिँ यता
नमो नमो भगवते समस्त मंत्र नमो नमः नमो नमो नमः नमो ब्रह्मदेवाय गोविन्दाय गोविन्दाय नमो नमः।
ल हाम्रो पण्डित बाले चाहिँ मिठो फलाक्नु भयो है।
सकलं दोषं निवारकरं धार परम्परां प्राप्तं स्वयंवर जातायतं समस्त पाप यच्छत विकार सिद्धायं औ गोत्रोपन्नम अमोघी नाम्नि देव्या विव्यासं विवाह पूर्वं विदाय स्वयंवर कर्मणि दीपकलाश गणेश पूजनं पुण्यवादन पूर्वक सत्यादित्य पूजनं स्वयं पठनं करिष्य। नमो नमः स्वजातायं सहस्रमुण्डयं सहस्रमसि।
ओ दाइ तहल्का हान्यो हान्यो हान्यो। ल त्यो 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 अझै।
हजुरहरूलाई फर्स्ट अफ अल त मनदेखि नै सरी भन्न चाहन्छु होइन। तपाईँहरूले थाहा पाइसक्नु भएको छ होला मेरो यो बोलीले, यो मेरो फेसले मलाई के भएको छ भनेर होइन। अनि मैले दिलीप दाजीको बिहेमा गएर आएर अनि मैले भ्लग पनि इन्डिङ गरेको थिएन नि त। अनि त्यही भएर गाइज आज चाहिँ म यो भ्लग चाहिँ यहीँ इन गर्छु भनेर गाइज है। म दिलीप दाजीको बिहेमा भनेको जस्तो र सोचेको जस्तो केही पनि रमाइलो भएन गाइज है। म एकदमै एकदमै बिरामी भएँ। बिरामी भएको कारणले म त्यहाँबाट 2-3 बजे निक्लेर म चाहिँ मेरो रुममा, म मिर्दी बस्ने रुममा आएर म रेस्ट गरेँ गाइज है। रेस्ट गरेपछि भोलिपल्ट औषधि लिएर आएँ। औषधि लिएर आएर गर्दा गर्दै गर्दा गर्दै 5 दिन भइसक्यो गाइज है। बिहेमा गएर आएको पनि। अब आज पनि फेरि पनि हस्पिटल गएर आएर भर्खर अलिकति अलिअलि निको भएको जस्तो फिल भएर गाइज हजुरहरूलाई भ्लग चाहिँ 5 दिन भइसक्यो गाइज है नहालेको पनि होइन गाइज। त्यही भएर म हजुरहरूलाई जे जस्तो भए पनि बिहेको भ्लग चाहिँ म आज राख्नेवाला छु। त्यही हो गाइज है, सबैजनाले माया देखाउनु पर्यो। म धेरै बोल्न पनि सकेको छैन कि गाइज होइन। तपाईँहरूले थाहा पाइसक्नु भएको छ नि त म के कस्तो स्थितिसम्म पुगेछु भनेर। म एक कुरा गाइज है, मौसम चेन्ज हुन लागेर हो कि के हो होइन, म लगभग 4-5 चोटि हस्पिटल धाइसकेँ गाइज है। हिजो राति पनि म वालिङै थिएँ कि गाइज, अनि म हिजो राति रातभरि ज्वरो आयो गाइज। अनि फेरि घरमा राति लास्टै च्याप्यो कि। अब मामुलाई अब केही भन्न सकिँदैन नि त गाइज, दुःख देखाउन सकिँदैन नि त, किनकि अब म यत्रो ठुलो भइसकेँ नि त, अब आफ्नो दुःख आफैले लुकाउनु पर्छ भनेर गाइज अलि बेस के भन्छ अरे लास्टै लास्टै हुन पनि भएको थियो गाइज, तर पनि अब मामुलाई अब टेन्सन दिन मन लाग्दैन नि त मलाई। अनि एक कुरा मामुलाई आफैको टेन्सन हुन्छ, अब नभएर म बिरामी भएँ भन्ने नि त झन् मामुलाई टेन्सन हुन्छ नि त गाइज। त्यही भएर म राति 4 बजे आएर गाइज है, आमाको माया त हो होइन, आएर म सुतेको, बिचरा मामुले यहाँ के गाइज यो रुमालले के 4 बजेबाट बिचरा पानीपट्टि लगाइदिएर बस्नु भयो होइन, ठिक छ। त्यही गाइज सबैजनाले माया देखाउनु होइन, किप सपोर्टिङ भन्दै होइन। आजको मैले यो बिहेको भ्लग चाहिँ यहीँ इन्ड गर्न चाहेँ। दिलीप दाजीलाई फेरि पनि ह्याप्पी म्यारिड लाइफ दाजी होइन, दाइको वैवाहिक जीवन एकदमै सुखमय र सफलता होस् र एकदमै राम्रोसँग जीवन काट्नु होला भन्दै यो भ्लगलाई चाहिँ यहीँ गर्न चाहन्छु। Bye bye guys, next vlog छिट्टै आउँछ है त गाइज, बाई बाई।